पार्टीहरूको सङ्ख्या घटाउने तरिका भने त्यही हो। जो राष्ट्रिय पार्टी हुँदैन त्यो पार्टी चाहिँ का सांसदहरू स्वतन्त्र हुन्छन् भनेर कानुनले मान्ने भए के हुन्थ्यो भन्दाखेरि उनीहरू चाहिँ स्वतन्त्र पार्टीको हैसियतमा रहन्थे। त्यसपछि उनीहरूले चाहिँ आफ्नो राजनीतिक जीवनको भविष्यका लागि चाहिँ बलिया पार्टीहरू रोज्न थालिहाल्थ्यो र साना पार्टीहरू क्रमशः कमजोर हुँदै जान्थे। त्यस अर्थमा कानुनले पनि पार्टीहरूलाई बलियो बनाउने कुरामा रोक लगाएको छ। यद्यपि हामी आफैले बनाएका कानुन र यी कानुनहरूले चाहिँ के हुन्छ भने साना पार्टीहरूलाई चाहिँ राजनीतिमा चाहिँ बलशाली बनाउने खालको काम कानुनले गरेको छ। लोकतन्त्रमा चाहिँ जहिलेसुकै पनि शासन गर्ने भनेको बलिया पार्टीले नै हो, त्यसैलाई लोकतन्त्र मानिन्छ। तर हामी कहाँ के भयो भन्दाखेरि चाहिँ राज्य सत्ता सञ्चालनमा जो कमजोर छ ऊ निर्णायक हुने खालको स्थिति चाहिँ यो चाहिँ दलहरू चाहिँ बलिया।